सहकारी भन्ने कुराहरू गर्नुभएको छ। सहकारीको विशेषता अरूहरूले भनेको मैले सुन्छु, तर म चाहिँ त्यो विशेषतामा जान्दैन। त्यो विशेषता भनेको के भने हाम्रो देशबाट आएको यो सहकारी होइन भन्छ कि, म चाहिँ त्यो होइन। आजभन्दा 1500-1600 वर्ष अगाडिको कुरा म सम्झिन्छु। त्यो 1500-1600 वर्षको अगाडि लिच्छवी काल रहेछ, मानदेवको पालाको रहेछ। त्यो बेलामा हामीले गुठी भन्ने चाहिँ संस्था खोलेको रहेछ। त्यो गुठी के को लागि त भन्दाखेरि मलाई लाग्छ अहिले विधेयकको चाहिँ विशेषतासँग धेरै कुराहरू जोडेकोले तपाईँहरूले गुठीलाई चाहिँ अहिले अझ ध्यान आकर्षण गरेको छ। यो ध्यान आकर्षण हुनुको कारण के हो भन्दाखेरि हाम्रो पुस्ताले, पुर्खाले, हाम्रो बाबुबाजे जिजुबाजेहरूले यो गुठीलाई चाहिँ संरक्षण गर्नुपर्छ। यो गुठीको कारण के हो त भन्दाखेरि हिजो पैसाको आवश्यकता थिएन। हेर्नुहोस्, मलाई लाग्छ नेपाल राष्ट्र ब्याङ्क खोलेको या त ब्याङ्किङ कारोबार भएको कति वर्ष भयो होला तपाईँले अन्दाज गर्नु सक्नु, तर मलाई लाग्छ हाम्रो देश यस्तो देश हो जुन देशमा लिच्छवी कालदेखि नै यो यस्तो बहुउद्देश्य गर्ने कारको चाहिँ कार्यक्रमहरू र सहकारीको सँग चाहिँ जो सहकार्य गरेर सहकारी गर्ने हो, यो विशेषतालाई जोड्नको लागि गुठीको चाहिँ उत्पादन भएको थियो। हेर्नुहोस्, त्यो बेलामा तपाईँ हामीलाई याद छ, हिजो हाम्रो सम्पत्ति भनेको धन भनेको के भन्दा कि पशु हुन्थ्यो कि नभए चाहिँ अन्न हुन्थ्यो। यो अन्न र पशुको बिचलाई चाहिँ तपाईँको हाम्रो एउटा स्रोतको रूपबाट दिन्थ्यो। त्यो स्रोतको रूपबाट मान्छेहरू कम थियो, संसारभरि नै मान्छे कम थियो। अहिले 7 अरब मान्छे बस्छ। अहिले हाम्रो काठमाडौँमा पनि धेरै मान्छे बस्यो, गाउँ गाउँमा पनि धेरै मान्छेहरू बसेको कारणले गर्दाखेरि अहिले हामीलाई चाहिँ आवश्यकता पैसाको पर्यो। त्यो पैसा नहुँदाखेरि के हुन्थ्यो र भन्दाखेरि कुनै समय एउटा चाहिँ हामीले पहिला सुन्थ्यौँ, हिजो हाम्रो पालामा पनि मलाई लाग्छ एउटा लुगा लाउनलाई कमसेकम दसैँ कुर्नु पर्थ्यो हेर्नु। र हाम्रो पालामा पनि सम्झिने हो भन्दाखेरि यो चाउचाउ मिठाई के के खानेकुराहरू चाहिँ हामी खान्नथ्यौँ। अहिले धेरै कुराहरू भइसकेको छ। मलाई लाग्छ हाम्रो बाबुबाजेको पालामा बाउ र बाजेले पनि, मलाई लाग्छ बाजेले त हेर्न पनि पाएन, देख्न पाएन टेलिफोन समेत पनि, बाउले पनि राम्रोसँग टेलिभिजन पनि हेर्न पाएन हेर्नु, र मोबाइल भनेको कुरा छोडिदिनुहोस् उहाँहरूको लागि। अहिलेको अवस्थाको चाहिँ हाम्रो बाउ बाजे पनि अझ पनि जीवित छन् भन्दाखेरि उहाँहरूसँग यो कथाको रूपबाट सकिन्छ। मैले यो किन जोडेको भन्दाखेरि संसारको प्रगतिसँग धेरै नियमन भइरहेका छन्, त्यो मध्येको चाहिँ अहिले पैसाको सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी छ र सबैभन्दा चाहिँ ठुलो अहिले पैसा भएन भने केही नहुने भएको कारणले गर्दाखेरि विभिन्न निकायबाट चाहिँ हामीले एउटा हिजोको गुठीलाई चाहिँ अहिले सहकारीको रूपबाट परिवर्तन गरेका छौँ। यो गुठी भनेको के हो त भन्दाखेरि हिजो मान्छे कम थियो भनेर मैले अघि नै भनिसकेँ, र परम्पराहरू, धार्मिक संस्कारहरू, हाम्रो संस्कृतिहरू, हाम्रा धरोहरहरूलाई चाहिँ जोगाउनुको लागि चाहिँ हामी एकमुष्ट ठाउँमा एक ठाउँमा आउनलाई तपाईँहरूले पढ्नुभयो भने हाम्रो मानव जातिको चाहिँ विकासको क्रमलाई जोड्ने हो भन्दाखेरि हामी एक एकजना बसेर बिस्तारै चाहिँ समूहबाट आएको, समूहबाट चाहिँ घर बनाउन सिक्या हो। यसरी कारणले गर्दाखेरि हाम्रो गुठीको पनि यो 1500-1600 वर्ष अगाडिदेखि जुन कार्यक्रमहरू गर्थ्यो त्यो सबै गुठीका चाहिँ हिजो मान्छेहरूले के गर्थ्यो भन्दाखेरि आफ्ना जग्गाबाट उत्पादन हुने चिज दिन नहुने भएर त्यसलाई चाहिँ एउटा आफूले हाम्रो परम्परा अनुसार तपाईँ हामी सबैको गुठी छ है, त्यसमा चाहिँ आफ्नो आफ्नो गुठियारहरूले के गर्छन् भन्दाखेरि त्यसको उत्पादनलाई चाहिँ त्यो हाम्रो संस्कार र संस्कृतिलाई जोगाउनलाई त्यसको उपयोग गर्छ। यो उपयोगिता चाहिँ अहिले पैसामा निर्भर भएको कारणले गर्दाखेरि आज मैले सहकारी भन्ने चाहिँ कुराहरू गरेको छु। यो सहकारीसँग जोड्दाखेरि हाम्रो यो अहिले त पैसा मात्रै संस्कारसँग जोडियो हेर्नुहोस्, होइन भन्दाखेरि तपाईँ हामी सबै दाजुभाइहरू चाहिँ मिलेर नै एउटा संस्था खोल्थ्यो। त्यो संस्थाले चाहिँ जन्मेदेखि चाहिँ मरणसम्म, हिजो चारजना मान्छे चाहिँ मलामी पाउँदैन थियो, बोक्ने मान्छे पाउँदैन थियो, बोकेर लानु पर्थ्यो खोला छेउमा, खोलामा पनि त्यो के गर्नु पर्थ्यो, पोल्नु पर्थ्यो मान्छे। पोलिसकेपछि के संस्कार थियो हाम्रो, 10 दिनसम्म चाहिँ बस्ने चाहिँ एउटा परम्परा छ, त्यसमा सेतो लुगा लाएर बस्नुपर्ने, अरूले दिएको खाना नहुने धेरै कुराहरू, र त्यो गरिब स्थितिबाट हामी माथि उठ्नलाई हिजो संस्कार बनाएको हाम्रो गुठी नै हो। हाइड्रो पावरसँग 2072देखि बहुउद्देश्यसँग 66 सालमा उत्पादन गर्ने तपाईँहरूको चाहिँ यो उद्देश्यलाई मैले अलिअलि सुनेको भरमा भने 16-17 करोड रुपियाँ होइन तपाईँहरूको मूल पुँजी चाहिँ रहेछ। त्यसलाई व्यवस्थापन गर्ने सवालहरूमा तपाईँहरू जुन जाँदै अगाडि बढ्दै हुनुहुन्छ, यो गुठियारहरूको चाहिँ सबभन्दा मजबुतीको चाहिँ आधार हो। हेर्नुहोस्, यो पैसा सकिँदै गएपछि तपाईँहरू एकजना पनि देख्दैन यहाँ, भोलि बोलाए पनि भातै खुवाउँछु भने पनि यहाँ आउँदैन। र तपाईँहरूलाई चाहिँ अब के यो पैसा बाँड्नेलाई के भन्छ तपाईँहरूले, त्यो बोनस होइन, डेभिडेन्सहरू चाहिँ बाँड्ने चाहिँ कुराहरू आएपछि यहाँ टन्नै हुन्छ मान्छे, थाहा छ मलाई हेर्नु। तर के भन्दाखेरि यसलाई सिस्टम अहिले हाम्रो देशको अहिले 3 तहको सरकार बनिसकेपछि एउटा राजनीतिक संस्कार हामीसँग हिजो 70 वर्षको कालखण्डपछि आएको चाहिँ एउटा संस्कारले प्रदेशको रूपबाट प्रयोग गरेको छ। प्रदेशको रूपबाट तपाईँहरू यो स्वीकृति लिएर नुवाकोटको यहाँसम्म आएर तपाईँले शाखा खोल्नु भएको छ। यो शाखालाई व्यवस्थापन गर्ने सवालहरूमा हाम्रो भूमिका के रहन्छ त अब जनप्रतिनिधिको, त्यसलाई पनि ख्याल गर्नुपर्छ। किन भन्दाखेरि जनप्रतिनिधिमूलक संस्थाहरू स्थानीयदेखि लिएर प्रदेश र सङ्घसम्म परेको छ। यीको संरक्षणमा चाहिँ राज्यको संरक्षणमा यो निकायहरूलाई चाहिँ व्यवस्थापन गर्ने हो। त्यसकारण अहिले वडा अध्यक्षले भन्नुभयो के पऱ्यो भने मलाई भन्नु भनेको छ, सबैभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार हो। यसकारण मैले यो सबै परिभाषा तपाईँहरूको किन जोड्न खोजेँ भन्दाखेरि तपाईँहरूलाई यो सबै हामी एउटा परिवार हौँ। यो परिवारले यदि घाटा भयो भने, यो डुब्यो भने हामी सबै डुब्छौँ, यो सप्रियो भने हामी सबै सप्रिन्छौँ भन्ने कुराहरूको आशयका साथ तपाईँहरूले अगाडि बढ्नुभयो भने यो संस्थालाई मलाई लाग्छ नेपालको धेरै अब लगभग 35-40 हजारवटा चाहिँ यो सहकारी छन्, त्यसमध्ये 13-14 हजार यो काठमाडौँ उपत्यका मात्रै रहेछ। र तपाईँ अन्दाज लगाउनुहोस्, अब यसमा चाहिँ सहकारीहरू केही केही सहकारीहरू भागेको चाहिँ खाएको चाहिँ मैले पनि कुरा सुनेको छु है। अब त्यसमा चाहिँ 35-40 हजारमा 300-400 मान्छे चाहिँ या त 300-150 मान्छे भाग्यो भने सबै सहकारी भाग्दैन, मेरो चाहिँ ठहर छैन। त्यस कारण तपाईँहरूलाई जुन एउटा सानो एउटा कार्यक्रम गर्नलाई एउटा सानो आफ्नो चाहिँ सहयोगीको रूपबाट चाहिँ कसैसँग घरमा गएर कसैसँग सापट माग्नु नपर्ने गरी तपाईँहरूको यो घर आँगनको एउटा दाजुभाइको एउटा हैसियतले माथिको एउटा सहकारीलाई चाहिँ सहयोगीको रूपबाट चाहिँ तपाईँहरूले प्रयोग गर्ने हो। त्यसकारण मैले आज यति भने कि तपाईँहरूले जसरी आज एउटा यो शाखासम्म आइपुग्दाखेरि जसरी मिल्नु भएको छ, अझ अझ ठुलो बन्नुको लागि मेरो तपाईँहरू चाहिँ प्रेरणा मिलोस् भन्ने मेरो शुभकामना पनि हो। यो शुभकामना दिँदाखेरि मुखले मात्र होइन, चाहिन्छ भने म पनि यसको सहयोगी चाहिँ बन्न सक्छु। मलाई सदस्य बनाए के आपत्ति छैन, 1000 रुपियाँ राखेर पनि सदस्य बन्न सक्छु म चाहिँ। त्यसकारण मलाई चाहिँ के लाग्छ भने तपाईँहरूले जति पनि प्रयासहरू गर्नुभएको छ त्यसको सहयोगी रूपबाट मलाई पनि राख्नुहोस् भन्ने मेरो तपाईँहरूसँग अनुरोध पनि हो। विशेष त आज।